नमस्कार दर्शकवृन्द, सम्पूर्णमा स्वागत छ आजको नयाँ भिडियोमा। दर्शकहरू, म तपाईँहरू आज यो भिडियोमा अब हुने 5 ठाउँमा हुने बृहत 5वटा भलिबल प्रतियोगिताको बारेमा जानकारी दिन गइरहेको छु, जुन चाहिँ आजदेखि नै सुरु भइसकेका छन् र भोलिदेखि पनि केही खेलहरू सञ्चालन हुनेछन्। ती खेलहरूको सम्पूर्ण डिटेल म तपाईँहरूलाई आजको यस भिडियोमा जानकारी दिनेछु। लाइभ कसरी हेर्ने, कुन कुन खेलाडीहरू सामेल हुँदैछन्, पुरस्कार राशि कति, गण्डकीका खेलाडीहरू कुन कुन जानेछन्, अन्य क्षेत्रका अन्य प्रदेशका खेलाडीहरू कुन कुन आउनेछन् भन्ने कुराको छोटो मिठो जानकारी आजको यस भिडियोमा रहेर दिनेछु। पुरस्कार राशि पनि एकदमै राम्रो रहेको छ। 1 लाख, 2 लाखदेखि 5,55,000 सम्मको भलिबलको खेलको जानकारी दिनेछु। र अहिले भइरहेको गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता साथै महिला भलिबल प्रतियोगिता टाइसेट पनि आइसकेको छ। खेलहरू सञ्चालन भइसकेका छन् हैन, जसमा स्याङ्जा पर्वत आज खेल भएको थियो, जसमा चाहिँ पर्वतले आज जित निकाल्न सफल भएको थियो। र अब चाहिँ गोसाइकुण्डमा पनि पाँचौँ गोसाइकुण्ड पालिका अध्यक्ष कप हुँदैछ। तपाईँ लाइभ हेर्नको लागि पर्वत भलिबल टिभीबाट हेर्न सक्नुहुन्छ। पुरस्कार राशि 2,50,000 प्रथम रहेको छ, सेकेन्ड पुरस्कार 2 लाख, तृतीय पुरस्कार 1,50,000 रहेको छ। बृहत रमाइलो हुनेवाला छ। एनबिए कप सकिए पछि पनि यस्ता राम्रा खेलहरू भइरहेका छन्, स्थानीय स्तरमा हुनेछन्। किन भन्दाखेरि स्थानीय स्तरमा पनि 5,55,000, 4 लाख, 3 लाखसम्मका पुरस्कारहरू राखिने गरिएको छ। सो एकदमै बबाल हुनेछ। तपाईँले स्क्रिनमा देखाइरहेको स्क्रिनसट हेर्नुहोला। सभापोखरी कप पनि सुरु हुन अब धेरै दिन बाँकी रहेको छैन हैन। 28 गतेदेखि सुरु हुनेछ। 2 गतेसम्मको लागि 5,55,555 प्रथम पुरस्कार रहेको छ पुरुषतर्फ। महिलातर्फ 2,22,222 रुपियाँ रहेको छ। सेकेन्ड पुरस्कार पनि 3,33,333 रहेको छ। एकदमै राम्रो हुनेछ, बृहत भलिबल खेल हुनेछ। गण्डकी खेलाडी हिमाल सुनारी, सन्जु विक्रम शाह, सन्तोष विके, विवश आले, राजन दर्लामी मगर जस्ता खेलाडीहरू हिमाल सुनारी सहभागिता हुनुहुनेछ। एकदमै बवाल रमाइलो हुनेछ। एनबिए कपमा जस्तै रमाइलो हुनेछ, टाइगर कपमा जस्तै रमाइलो हुनेछ। एकदमै बवाल खेलहरू हुनेछन्। सो हेर्न नछुटाउनुहोला। सम्पूर्ण भलिबलको अपडेट जान्न बुझ्नको लागि हाम्रो यस भलिबल अपडेटलाई सब्सक्राइब गर्नुहोला। र मुसिकोटमा पनि अहिले मेयर रनिङ कप सुरु भइरहेको छ र जसमा चाहिँ भलिबलतर्फ खुल्ला नगर स्तरीय भलिबल पनि रहनेछ, जसमा चाहिँ प्रथम पुरस्कार 2,01,000 रहेको छ। एकदमै बबाल खेलहरू रहेका छन्। तेस्रो निस्ती कप पनि सुरु भइसकेको छ। विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि सुरु भइरहेका छन्। तपाईँ लाइभ हेर्नको लागि युट्युबमा गएर नेपाली भलिबल लाइभ टुडे हेर्नुभयो भने तपाईँले अन्य ठाउँका पनि भलिबलहरू हेर्न सक्नुहुनेछ र पर्वत भलिबल टिभी, नमस्ते सुर्खेत, नमस्ते टिभीबाट हेर्न सक्नुहुनेछ। सो नेपाली भलिबलको सम्पूर्ण जानकारी अपडेट छिटो मिठो तरिकाले थाहा पाउनको लागि हाम्रो यस भलिबल अपडेटलाई सब्सक्राइब गर्नुहोला। हस्त धन्यवाद। जय भलिबल, जय खेलकुद, जय नेपाल।